कृपया एकैछिन रोक्नुहोस्, यो भिडियो स्किप नगर्नुहोस्। आज म तपाईहरुसँग कुनै साधारण समाचार होइन, एउटा यस्तो कथा साझा गर्न गइरहेको छु जसले तपाईको मुटु हल्लाउन सक्छ, आँखा रसाउन सक्छ र सायद तपाईलाई केही गर्न बाध्य पार्न सक्छ। कृपया यो भिडियो स्किप नगर्नुहोस्।
विदेशमा बसिरहनु भएको हाम्रो दिदीबहिनी दाजुभाइलाई सहयोग गरिदिन अनुरोध गर्दछु।
केही मिनटको लागि आफ्नो काम, आफ्नो व्यस्तता, आफ्नो संसार सबै बिर्सेर एउटा 16 वर्षको बालकको जीवन र मरण बीचको सङ्घर्ष सुन्नुहोस्, किनकि आज यहाँ एउटा बालकको सास तपाईँको करुणा र मानवतासँग जोडिएको छ। सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 5 उर्लेनी त्यहीँको एउटा सामान्य परिवारमा जन्मिएका थिए बुद्धि तामाङ। नाम जस्तै उज्यालो, स्वभावले सरल, अनुहारमा सधैँ मुस्कान। उनी कक्षा 9 मा पढ्थे मेलम्ची नगरपालिकाको बतासे माविमा। बिहान झोला बोकेर विद्यालय जाने, साथीहरूसँग हाँस्ने, खेल्ने र ठुला सपना देख्ने उनी अरू बालबालिका जस्तै थिए। उनको सपना सानो थिएन, तर त्यति ठुलो पनि थिएन। केवल पढ्ने, केही बन्ने र बुबाको जीवन सहज बनाउने। तर नियतिले कहिलेकाहीँ यति निर्दयी खेल खेल्छ कि मान्छेले बुझ्न पनि सक्दैन किन। केही समय अघि बुद्धिलाई सामान्य ज्वरो आयो, वाकवाकी लाग्न थाल्यो। सुरुमा बुबाले सोचे केही होइन, 2-4 दिनमा निको हुन्छ। तर त्यो सामान्य बिरामी थिएन, त्यो त एउटा भयावह आँधीको सङ्केत थियो। दिन बित्दै गए, पीडा बढ्दै गयो। बुबा वीरजी तामाङ छोराले लिएर गाउँदेखि सहर, सहरदेखि अस्पताल धाउँदै हिँडे। दुईवटा अस्पतालमा जाँच गराए, तर रोग पत्ता लागेन। तर बुद्धिको अवस्था भने अझै बिग्रिँदै गयो। अन्ततः काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा जब विस्तृत परीक्षण गरियो, डाक्टरहरूले दिएको उत्तरले एउटा बुबाको संसार नै टुक्रा टुक्रा बनाइदियो। बुद्धिका दुवै मृगौलाले काम गर्न छाडिसकेका छन्।
पैसा सक्यो सर, त्यही भएर सबै देश विदेशमा बस्नुभएको मेरो दिदीबहिनी सम्पूर्णले मेरो छोराको ज्यान बचाउन लागि अलिकति सहयोग आउला कि भन्ने आशाले यहाँ मिडिया मार्फत आएको सर।
त्यो क्षण कस्तो थियो होला? एउटा बुबाले आफ्नो सन्तानलाई बचाउन नसक्ने डर महसुस गर्दा कस्तो पीडा हुन्छ होला? त्यो शब्द सुन्दा वीरजितको मनभित्र के गुज्रियो होला? बुद्धि जसले अझै जीवन सुरु गर्न पनि नपाएको, जसले अझै सपनाहरू पुरा गर्न पनि नपाएको, आज अस्पतालको चिसो आइसियु बेडमा मेसिनको सहारामा सास फेरिरहेका छन्। उनको शरीर कमजोर छ, आँखामा थकान छ, तर मनभित्र बाँच्ने चाहना अझै बलियो छ। तर त्यो चाहना र यथार्थ बीच पैसाको एउटा ठुलो पर्खाल उभिएको छ। सबैभन्दा पीडादायी कुरा, बुद्धिकी आमा यो संसारमा हुनुहुन्न। आमाको माया गुमाइसकेको यो बालक आज बुबाको काखमा पनि सुरक्षित छैनन्। अस्पतालको बेडमा लडिरहँदा उनी कहिलेकाहीँ आकाशतिर हेर्छन् र बिस्तारै भन्छन्, आमा मलाई बचाउनुहोस्। यो शब्द केवल आवाज होइन, यो त एउटा चित्कार हो, एकदम गहिरो, एकदम पीडादायी। बुबा वीरजी तामाङको अवस्था झन् दर्दनाक छ। छोराको चिन्ताले उनी आफै बिरामी जस्तै भइसकेका छन्। उनले छोराको उपचारका लागि अहिलेसम्म 5 लाख रुपियाँभन्दा बढी खर्च गरिसकेका छन्। घरमा भएको सबै बेचियो, सकियो। ऋण लिन खोजे, कसैले दिन सकेन, कसैले विश्वास गरेन। भएको जति ऋण धन गर्ने ठाउँ सकियो। अब उनीसँग केही बाँकी छैन, न पैसा छ न विकल्प। तर जीवन यत्तिकै रोकिने कुरा होइन। डाक्टर भन्छन् अझै कम्तीमा 15 लाख रुपियाँ चाहिन्छ, तब मात्र उपचार सम्भव छ। 15 लाख हामीमध्ये धेरैका लागि यो एउटा अङ्क मात्र हो, तर वीरजितका लागि त्यो एउटा पहाड हो, असम्भव जस्तो लाग्ने पहाड। अर्कोतर्फ बुद्धिको सपना अझै जिउँदैछन्। अस्पतालको बेडमा लडिरहँदा पनि उनी भन्छन्, म फेरि विद्यालय जान चाहन्छु, मेरा साथीहरूसँग खेल्न चाहन्छु। कति सानो इच्छा, कति निर्दोष सपना, तर आज त्यो सपना पैसाको अभावमा मर्दैछ। आज यो प्रश्न होइन कि बुद्धि बाँच्ला कि मर्ला, आज यो प्रश्न हो हामी कति संवेदनशील छौँ, हामी कति मानव छौँ। के हामी एउटा 16 वर्षको बालकलाई केवल पैसाको अभावमा मर्न दिनेछौँ कि हामी मिलेर उसको जीवन बचाउनेछौँ? तपाईँको मोबाइल स्क्रिनमा अहिले बुद्धिका बुबा वीरजित तामाङको बैङ्क खाता र क्युआर कोड देखाइरहेका छौँ। तपाईँले गर्ने 100, 500 र 1000 रुपियाँ यी साना रकम तपाईँको लागि सानो हुन सक्छन्, तर बुद्धिको लागि यी सास हुन्, जीवन हुन्, भविष्य हुन्। तपाईँको सानो सहयोगले एउटा बालक फेरि विद्यालय फर्किन सक्छ। तपाईँको सानो सहयोगले एउटा बुबाको काख रितिनबाट जोगिन सक्छ। तपाईँको सानो सहयोगले एउटा परिवारको उज्यालो फर्किन सक्छ। यदि तपाईँ आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने पनि कृपया यो भिडियो सेयर गर्नुहोस्, किनकि कहिलेकाहीँ एउटा सेयरले नै कसैको जीवन बचाउने माध्यम बन्न सक्छ। आउनुहोस्, आज हामी केवल दर्शक नबनौँ, आज हामी मानवता देखाउँ। आज हामीले प्रमाणित गरौँ कि मानवता अझै जिउँदो छ, किनकि अन्ततः धर्म, जात, भाषा, राजनीतिभन्दा माथि मानवता नै सबभन्दा ठुलो सत्य हो। बुद्धिको स्वास्थ्य लाभको कामना गर्दै म विवेक लोचन आजको लागि बिदा हुन्छु। कृपया एउटा जीवन बचाउन हात हिमालो गरौँ।
र मेरो 16 वर्षको माइलो छोरा बिरामी भएर फर्स्टमा भक्तपुर हस्पिटलमा लगेर चेक गऱ्यौँ। चेक गर्दाखेरि केही रोग केही निस्केन। त्यसपछि रोग छैन रहेछ भनेर फेरि घरमा लगेँ फर्केर लगेर पनि फेरि चाबिल ओह्रालोको हेल्पिङ हस्पिटलमा लगेर भिडियो एक्सरे सबै चेक जाँच गर्दाखेरि पनि केही रोग ननिस्केको अवस्था। त्यसपछि फेरि घरमै फर्केर गयो। त्यो दुखाइ कम हुने औषधि दिएर चाहिँ एक हप्ताको औषधि दिएर चाहिँ घरमा पठायो। त्यो औषधि सकियो। फेरि एक हप्तामा आऊ भन्नुभएको थियो। फेरि म बिरामी मेरो छोरा माइलो छोरा लगेर पनि गयो हेल्पिङमा। फेरि एक हप्ताको औषधि दियो त्यहाँबाट पनि। त्यो औषधि खाएर पनि भएन निको। अनि के भयो त, लागु भयो कि के हो, केही भूतसुत केही लाग्यो होला कि भनेर चाहिँ मैले धामीहरूलाई अनि यो के अरे धामी अनि माताहरूलाई पनि हेर्न लाउनु भयो। हेर्न लाउँदाखेरि केही ननिस्केको कारणले फेरि लास्टै भयो। सिनिस्तै भइसकेपछि मैले यता काठमाडौँ सिनामङ्गलको केएमसी हस्पिटलमा ल्याएर चाहिँ उपचार गरेको छ। त्यसमा उपचार गर्दै गर्दाखेरि 5 लाखसम्म गइसक्यो हिसाब गर्दाखेरि। अनि निको नभएको कारण के भयो त, के रोग भयो भनेर, के रोग पोजिटिभ भयो भनेर यसो हेर्दाखेरि त दुईवटा मृगौला पनि राम्रो नभएको अवस्था, डामेज भएको, फिल एउटा चाहिँ डामेज रहेछ र एउटा चाहिँ फिलै हो भन्ने पोजिटिभ पनि आएको छ। अब यसमा के गर्ने, डाक्टर नर्सहरूले चाहिँ के भन्नुभएको छ भने तपाईँको बिरामी अवस्था धेरै लामो छ, निको पनि हुन गाह्रो गाह्रै हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। होइन, मेरो छोरा हो, सकेसम्म त सास हुन्जेलसम्म आश हुन्छ, म उपचारै गर्छु भनेर म बसिरहेको थियो। त्यही उपचारको क्रममा अलि पैसा खर्च बढी लाग्ने भयो, 10 देखि 15 लाखसम्म जाने अवस्था भएपछि मैले कसरी के गरी उपचार गरौँ भनेर चाहिँ अब यसो मैले घुमायो। यसो मैले सोच्दाखेरि यता हाम्रो मिडिया सर हुनुहुँदो रहेछ। यता आएर चाहिँ मैले एउटा देश विदेशमा रहनुभएको दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई मेरो माइलो छोराको उपचार राम्रोसँग गर्नलाई अलिकति सहयोग पठाइदिनु होला कि, सहयोग गरिदिनुहुन्छ कि भनेर चाहिँ मैले यता मिडिया मार्फत आएको। नमस्कार। त्यो मृगौलाको समस्याले गर्दा होला तलतिरको भाग पनि एकदम सुनेर ठुल्ठुलो भएर चाहिँ अहिले सिनिस्तै अवस्थामा छ सर। मैले नि भने त्यहाँ 0-0 केही पोजिटिभ छैन, तपाईँको छोरालाई एकदम राम्रै छ, अहिले केही भएर दुख्यो होला भनेर त्यो दुखाइ कम हुने औषधि दिएको थियो। अब त्यसो गर्दा गर्दै अब त्यो औषधिले त्यस्तो हुँदै गयो कि के हो पनि त्यो पनि अलि शङ्का लाग्यो मलाई पनि। अब औषधि सबै रिपोर्ट छ, औषधि त्यो दुखाइ कम हुने औषधि दियो त्यति हो। त्यो पहिला यता घाँटीबाट चाहिँ अब दाना दाना गेडा गेडा निस्किएको थियो, पक्कै टिबी होला भनेर मैले भक्तपुर हस्पिटलमा लगेर चाहिँ अब त्यहाँ त्यो दानाबाट पानी तानेर तानेर चेक जाँच पनि गर्यो। त्यसमा रिपोर्ट पनि केही छैन। त्यसमा
सुरुमा लक्षण कस्तो थियो?
सुरुमा लक्षण भनेको गाउँमा पढ्दाखेरि मेरो छोरा मेरै घरमा होइन, म उहाँको मेरो भनौँ न श्रीमती बितेर उसलाई होस्टेलमा राखेँ होइन, मेलम्ची सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 6 बतासे विदेशी अस्ट्रेलिया स्वास्थ्यमा राखेर चेक पढ्दै गर्दाखेरि त्यस्तो लक्षण उसलाई जस्तो कस्तो छ भनेदेखि अब कहिले टाउको दुख्ने, कहिले यो जोर्नीहरू दुख्ने त्यसो हुने, अनि फेरि उल्टी आउने, उल्टी टाइम टाइममा आउने भएको छ अरे। अनि फेरि त्यहाँबाट चाहिँ फेरि ल तपाईँको छोरा बिरामी भयो, उपचार गर्नुपऱ्यो, हस्पिटल लानु पऱ्यो भनेर चाहिँ कहिले म आफै जाने, अनि आफै गएर त्यो चेक जाँच गऱ्यो, मेलम्चीतिर लगेर तलमरङतिर लगेर चेक जाँच गऱ्यो। चेक जाँच गर्दाखेरि औषधि उनीहरूले दिने भनेको त्यही हो, दुखाइ कम हुने औषधि। अनि त्यही भएर बस्दा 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 फेरि दुखाइ कम हुने औषधि खाएपछि त फेरि ठिकै निको हुन्छ, फेरि उसलाई जस्तो जस्तै हुन्छ।
अनि त्यसपछि बस्दा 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 अब त्यो रोग छिप्यो होला जस्तो लाग्यो मलाई पनि। त्यो रोगले गर्दाखेरि चाहिँ अहिले झ्याप्पै लास्टै सिनिस्तै भयो। त्यस्तो हुँदै आयो कि सर।
अहिले आइसियुमा हो?
आइसियुमा, एमा आइसियु भन्नेमा भर्ना छ।
कति दिन भयो?
18 गतेदेखि भर्ना गरेको।